जनतामाझ चर्चित पत्रकार रबि लामिछाने, वरिष्ठ पत्रकार भनौँ, रबि लामिछानेले यति बेला आफ्नै टेलिभिजन सुरुवात गरेका छन्, शुभारम्भ गरेका छन्। फोके ग्यालेक्सी टेलिभिजनको नामबाट उनले हिजो मात्रै आफ्नो उद्घाटन गरेका हुन् टेलिभिजनको। नेपाल टेलिभिजनको चर्चित कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीदेखि लिएर अहिले सिधा कुरा जनतासम्म आइपुग्दा रबि लामिछाने एकदमै चर्चित बन्न सफल भएका छन्। हुन पनि किन नहो, जनताका प्रत्यक्ष सरोकारका विषयहरूलाई उठान गरेर उनले जति पनि दुखी, गरिब अनि जति पनि समस्यामा परेका छन् उनीहरूको उद्धारमा लागि परेर एउटा पत्रकारले निर्वाह गर्ने भूमिका मात्र नभएर उनी एउटा उद्धारकर्ताको रूपमै प्रस्तुत भएर जनतामाझ चर्चित बन्दै आएका थिए। उनको क्रेज नेपाली जनता, नेपाली युवाहरू भनौँ, नेपाली युवाहरूमा एकदमै बढी छ उनको क्रेज। उनको क्रेजले गर्दा नै उनका फ्यानहरू यति बेला धेरै छन्। उनका फ्यानहरू, उनका समर्थकहरू धेरै भइरहँदा रबि लामिछानेले एउटा आँट र ऊर्जाले आफ्नै टेलिभिजनको शुभारम्भ हिजो मात्रै गरेका छन् फोके ग्यालेक्सी टेलिभिजनको नामबाट। फोके भन्ने बित्तिकै नेपालमा पहिलो टिभी बन्न सफल भएको छ। फोके टेलिभिजन अहिलेसम्म नेपालमा भएका थिएनन् र रहेका थिएनन्। जति पनि टिभी, अब जस्तै एचडी टिभी चाहिँ आएका थिए, एचडी पछाडि फोके टेलिभिजन चाहिँ पहिलो टिभी उनले उद्घाटन गरेका छन्। नाम पनि अलिकति युनिक रहेको छ है, अलिकति झट्ट सुन्दाखेरि फरक रहेको छ। रबि लामिछानेसँगै उनका धेरै, अब भनौँ न, एकजनाको हातले मात्रै त करोडौँको यो लगानी हुन्छ टेलिभिजनमा, त्यो सक्सेस हुँदैन। उनका आफ्ना पार्टनरहरू, उनको एउटा ग्याङै रहेको छ है, एउटा समूह टिम भनौँ न, उनको टिमले यो उद्घाटन गरेको रबि लामिछानेको यो टेलिभिजनमा राम्रा राम्रा आशाजनक कार्यक्रमहरू हामीले जे होस् सुन्न पाइएको छ, देख्न पाइएको छ। नामहरू चाहिँ पछाडि कार्यक्रमहरू चाहिँ कस्तो हुन्छन् त्यो हामी एउटा प्रतीक्षामै छौँ होइन। जति पनि आशा गरेका छौँ त्यो प्रतीक्षाको फल चाहिँ मिठो होला। जस्तै अब भनौँ न, जस्तै रमेश प्रसाई एउटा पब्लिक फिगर, सबै रबि लामिछानेको यो जुन नयाँ टिभी फोके ग्यालेक्सी टेलिभिजनमा चाहिँ एकदमै पब्लिक फिगरहरूको चाहिँ प्रोग्रामहरू रहेको छ। जस्तै सिधा कुरा जनतासँग चाहिँ उनको एउटा आफ्नो एउटा पब्लिक फिगर भएको, एकदमै मास भएको एउटा प्रोग्राम हो, त्यसलाई पनि उनले सस्पेन्ड राखेका छन्। सिधा कुरा डट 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 दिएर अब कस्तो हुने हो होइन, प्रत्यक्ष जनतासँग हुने हो अथवा सरोकारवाला अब के हुनेछ त्यो चाहिँ कौतूहलताको विषयमै राखेका छन्। त्यसै गरी रमेश प्रसाई एउटा प्रष्ट वक्ता अनि पब्लिक फिगर भएको मान्छे रमेश प्रसाईको पनि आफ्नो एउटा कार्यक्रम यहाँ हामीले हेर्न पाइन्छ है। त्यसै गरी अनि लिटल च्याम्पियन रियालिटी सोदेखि लिएर यस्तै अनि विजय सिंहका अनि अरू कार्यक्रमहरू सबैहरू यहाँ हामी हेर्न पाइन्छ र उद्घाटन भएको हामी हिजो मात्रै देखेका छौँ। र आशा छ आगामी दिनहरूमा रबि लामिछानेले यो टेलिभिजन मार्फत पनि करोडौँ लाखौँ जनताको मन जित्न सकुन् र सहयोगी भावनाहरू अझै फैलिएर जाउन् र अझै दूर दराजमा उनले गरेका कामहरू सफल बन्दै जाउन्। उनको यो अठोट पुरा होस्, उनको साथ, सबै जनताहरूको साथ उनीमाझ रहने नै छ र रहने नै छ भन्ने उनले पनि आशा गरेका छन्। आगामी दिनहरूमा पनि अब विदेशमा बेचिएका चेलीदेखि उद्धार गर्ने क्रममादेखि लिएर एउटा दुर्गम क्षेत्रमा हस्पिटल बनाउने कामदेखि लिएर समाजसेवामा पनि कटिबद्ध भएका रबि लामिछानेको यो दृढ अठोट चाहिँ पुरा होस् र आगामी दिनहरूमा पनि एउटा पत्रकार मात्रै नभएर पत्रकार भन्दा पनि माथि रहेर अथवा पत्रकार भन्दा पनि एउटा प्रत्यक्ष एउटा समाजसेवी सहयोगी भएर उद्धार गर्ने कामदेखि लिएर मर्का मात्रै भन्ने होइन, अरूलाई देखाउने मात्रै होइन, त्यसलाई चाहिँ निचोड, त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर त्यसलाई छिनोफानो गर्ने काम पनि रबि लामिछानेले गर्दै आएको भएर उनलाई मन पराउने, उनका फ्यानहरू, उनको क्रेज चाहिँ बढिरहेको छ नेपालमा है। एउटा चर्चित पत्रकार भनेर छोटो समयमा एउटा लोकप्रिय बन्न सफल भएका रबि लामिछानेको यो टिभीको उद्घाटनसँगै नयाँ एउटा ऊर्जा लिएर आएका छन्। विभाजित किसिमले भन्दा पनि न्युज 24 उनले छोड्नुको कारण चाहिँ यस्तो रहेको छ भनेर उनले एउटा सबैलाई देखाइदिएका छन् र आगामी दिनहरूमा पनि एउटा प्रत्यक्ष जनतासँग सरोकार राख्ने कार्यक्रमहरू लिएर रबि लामिछाने आउन सकुन् र जनताको दुःख मर्ममा लड्न सकुन् र सबैलाई एउटा आँट र हौसला दिने एउटा मुख्य पात्र बन्न सकुन्, हाम्रो समाजमा घटेका यी समस्याहरूलाई उजागर गर्ने एउटा मुख्य साहस बन्न सकुन् भन्ने पनि हाम्रो एउटा चाहना हो। र उनको टेलिभिजन मार्फत हामीले पनि अब कस्ता कस्ता कार्यक्रमहरू हेर्न पाउँछौँ भनेर एउटा प्रतीक्षाको समय पनि हो।
र उनको टिमले आँट गरेको, सुरु गरेका कामहरू सफल बन्न सकुन्, हाम्रो पनि शुभकामना छ भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई पनि thank you so much for watching this video। अनि अन्य भिडियोहरूको लागि भने सब्सक्राइब अनि बेल आइकन पनि दिनुहोला, जसले गर्दा भिडियो सुरुमै आउनेछ भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। Thank you so much for watching this video।